नमस्ते, हजुरलाई स्वागत छ मेरो YouTube channel Nepali recipe and vlog. आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म हजुरहरूमा एकदमै नयाँ खालको रेसिपी सेयर गर्न गइरहेको छु। एकदमै हेल्दी पनि, बनाउन पनि सजिलो, एकदमै छिटो, मिठो र एकदमै सिम्पल खालको तोरीको सागको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ थोरै सामग्रीबाट एकदमै मिठो र हेल्दी तरिकाले बनाउन सकिन्छ। अब ढिलो नगरी यसलाई बनाउनुतर्फ जाउँ। आवश्यक सामग्रीहरूबाट मैले एक बाटा तोरीको सागलाई लिएको छु। यसलाई चाहिँ मैले एकदमै राम्रोसँग 5-6 पानी पखालेर एकदमै सफा गरिसकेको छु। अब यसलाई बनाउनुतर्फ जाउँ। यहाँ चाहिँ कराईमा मैले तेललाई राखेँ। यहाँ तेल तातिसकेको छ, थोरै जिरालाई राखिदिएँ। त्यसपछि यहाँनिर सुकेको खोर्सानीलाई पनि राखिदिएँ, लसुनलाई पनि राखिदिएँ। एकदमै स्वादिलो हुन्छ लसुनलाई राखेर तोरीको सागलाई बनाउँदा। राखेको चिजलाई एकछिन फ्राई हुन दिने। यो फ्राई भइसकेपछि अब चाहिँ मैले सागलाई राखिदिएँ। अहिले चाहिँ यो तोरीको सागको सिजन पनि हो। सिजनमा चाहिँ एकदम मिठो पनि हुन्छ अनि हेल्दी पनि हुन्छ। यो चाहिँ अहिले भरि देखिएको छ, एकछिनपछि चाहिँ गलेर आफ्नो सेम फर्ममा आउँछ। अब यसलाई चाहिँ राम्रोसँग चलाइदिने। यसलाई चाहिँ एकछिन यत्तिकै छोडिदिने। ल हेर्नुहोस् त साथीहरू, अघि चाहिँ एक कराई थियो साग, अहिले चाहिँ गलेर एकदमै थोरै भइसकेको छ। यो चाहिँ सागको विशेषता हो। सुरुमा चाहिँ एकदमै धेरै देखिन्छ, पछि पाक्दै गएपछि घट्दै जान्छ, सबैलाई थाहा छ। यो चाहिँ अब स्वादअनुसार मैले नुनलाई पनि राखेँ। मैले चाहिँ फ्राई बनाउने भएर ठिकै राख्छु। त्यसपछि सागमा चाहिँ मलाई एकदमै स्पेसल लाग्ने भनेको मकैको पिठो। हजुरहरूलाई कस्तो लाग्छ? अब मन परे राख्नु होला, मन नपरे स्किप पनि गर्न सक्नुहुनेछ। यसले चाहिँ सागलाई एकदमै स्वादिलो पनि बनाउँछ, नरम पनि बनाउँछ र बाक्लो पनि बनाउँछ। हजुरहरूले खानु भएको छैन भने एकपल्ट ट्राई गर्नुहोला, अवश्य मन चाहिँ पर्छ। त्यही भएर मैले यो राखेँ। मैले चाहिँ जुनसुकै सागमा पनि मकैको पिठोलाई युज गर्छु। मकैको पिठोलाई राखेर चाहिँ एकदमै राम्रोसँग मिक्स गर्ने। मिक्स गरेन भने चाहिँ मकैको पिठो डल्लो बन्छ। त्यही भएर एकदमै राम्रोसँग यसरी सबैतिर मिक्स हुने गरी चाहिँ मिक्स गर्नुपर्छ। अब यो सागसँगै यो म राखेको मकैको पिठोलाई पनि एकदमै राम्रोसँग पकाउनु पर्ने हुन्छ हामीले। अब यत्तिकै छोडिदिने। एकदमै सिम्पल तरिकाले बनाइरहेको छु मैले आज यो तोरीको सागलाई। साग बनाउँदा चाहिँ हामीले पानीको युज नगरे पनि हुन्छ। सागबाट निक्लेको पानी चाहिँ रिलिज भएर यो पाक्छ। योबाट निक्लेको पानी चाहिँ सबै सुकाउने अनि एकदमै मिठो बन्छ हाम्रो साग। ल हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ एकदमै सिम्पल तरिकाको एकदमै मिठो स्वादिलो खालको चाहिँ साग यसरी बनेर रेडी भइसकेको छ। हेर्दै खाउँ खाउँ लाग्ने टाइपको भएको छ र एकदमै मिठो पनि हुन्छ, एकदमै हेल्दी पनि हुन्छ यसरी बनायो भने।
यहाँ चाहिँ मैले सागलाई यसरी सर्भ गरेको छु। हेर्नुहोस् त साथीहरू, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने टाइपको पनि भएको छ र एकदमै मिठो पनि भएको छ। यसलाई चाहिँ हजुरहरूले रोटीसँग, ढेँडोसँग अझ एकदमै बेस्ट अनि खानासँग पनि खान सक्नुहुनेछ, एकदमै स्वादिलो हुन्छ। अनि हजुरहरूलाई मेरो यो रेसिपी कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल नेपाली रेसिपी एन्ड भ्लगलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला। यस्तै यस्तै मिठो र युनिक रेसिपीको भिडियोको नोटिफिकेसन हजुरमा सबभन्दा पहिले आउनेछ भन्दै आजको भिडियोलाई मैले एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking.